को आशा नवीन प्रोडक्सन, सफलताको बाटोमा साथ दिने साथी, विश्वभर फैलाउँदै हाम्रो कथा नवीन प्रोडक्सन।
यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज हामी नवीन प्रोडक्सनको यो स्पेसल एपिसोड लिएर फेरि यहाँहरूको माझमा आइसकेका छौँ। विगत लामो समयदेखि हामी जनमानसमा विद्यमान समस्याहरूलाई यहाँहरूको माझमा ल्याएर समस्याका समाधानका उपायहरू के के हुन सक्छन् भनेर चिन्तन मन्थन गर्दै आएका छौँ र धेरै साथीहरूको आग्रहमा अनुसार आज हामी एउटा विशेष विषयवस्तुलाई यहाँहरूको माझमा पस्कने जमर्को गर्दैछौँ। यहाँहरूलाई थाहा भएकै विषयवस्तु नेपालमा समस्त युवा वर्गमा वैदेशिक रोजगारको जुन एउटा विकराल समस्याको रूपमा जुन परिचित छ, किन नेपाली युवाहरू विदेशिन बाध्य भएका छन् त आजको सन्दर्भमा? किन नेपाली युवाहरू नेपालमै बसेर आफ्नै गाउँठाउँमा किन रमाउन सकिरहेका छैनन् र सबै युवाहरू स्पेसली अहिलेको यङ जेनेरेसन +2 पास गरिसकेपछि किन विदेश जान चाहन्छन् त? यो वास्तविक एउटा विकराल समस्याको रूपमा देखा परिरहेको छ र यसै सेरोफेरोमा हामी केही कुराहरू यहाँहरूको माझमा आज राख्न गइरहेका छौँ र वास्तवमा यो समस्या कसरी उत्पन्न भयो, यसलाई हामी कसरी सर्ट आउट गर्न सक्छौँ र के नेपाली युवाहरूको मानसपटलमा विदेशै गएर मात्रै सबै कुराहरू भने जस्तो राम्रो हुन्छ भन्ने मानसिकताले गर्दा हो या नेपाल सरकारले त्यस्तो कुनै नीति नियम बनाएर त्यस्तो कुनै माहौल इन्भाइरोमेन्ट क्रिएट गरेर नेपाली युवालाई यो समस्यालाई एड्रेस गर्न नसकेको हो त? यी सबै कुराहरूलाई मध्यनजर राख्दै हामी आजको यो कार्यक्रममा त्यस्तै कुराहरूबाट परिचित एकजना व्यक्तित्वसँग कुरा गर्न गइरहेका छौँ र विगत लामो समयदेखि उहाँ युनाइटेड अरब एमिरेट्स दुबईमा कार्यरत हुनुहुन्छ र हामीले के सोच्यौँ भने यहाँहरूको आग्रह अनुसार वास्तवमा समस्या भनेको सतही रूपमा त्यो समस्यामा कुरा गरेर र प्रासंगिक कुराहरू गर्नुभन्दा वास्तविक समस्या के हो र त्यसैसँग समस्यासँग सम्बन्धित व्यक्तिहरूको मुखारबिन्दुबाटै वास्तविक कुराहरू प्रस्तुत गर्यो भने अझै सान्दर्भिक हुन्छ र वास्तविक कुराको गहिराइसम्म पुग्न सकिन्छ भन्ने आशयका साथ आज हामी विगत लामो समयदेखि दुबईमै कार्यरत एकजना व्यक्तित्वसँग कुरा गर्दैछौँ। उहाँ धेरै अगाडि 4-5 वर्ष अगाडि नेपालबाट दुबई आउनुभयो र आफ्नो वैदेशिक यात्राको क्रमलाई अगाडि बढाउनु भयो र अहिले उहाँ यहाँ आइसकेपछि सर्वप्रथम त उहाँ कसरी आउनुभयो, त्यसपछि के समस्याहरू उहाँले यो आउने क्रममा भोग्नुभयो, आइसकेपछि कसरी उहाँ सेटल हुनुभयो र अहिले उहाँको आर्थिक स्थिति के कस्तो रहेको छ त? के साँच्चै जुन नेपालीहरू अहिले नेपालमा हुनुहुन्छ युवा समुदाय जसले चाहिँ हामी विदेश जान्छौँ, स्पेसली युनाइटेड अरब एमिरेट्स दुबईमा जान्छौँ भनेर जुन सपना बुनिरहनु भएको छ र उहाँहरूलाई वास्तविक एकजना मानिसको भोगाइबाट हामी के कुराहरू सेयर गर्न जाँदैछौँ ताकि उहाँहरूलाई यो कुराले प्लस पोइन्ट हुन सकोस् र उहाँहरूले आफ्नो मानसिकतालाई समय सान्दर्भिक रूपमा आफ्नो मानसिकतालाई चेन्ज पनि गर्न सक्नुहुन्छ। किनभनेदेखि सबैले भन्ने जस्तो र सोसियल मिडियामा आए जस्तो बाहिरको लाइफ पक्कै पनि छैन, दुःख गाह्रो डेफिनेटली छ र वास्तवमा के कस्तो प्रब्लमहरू छ, कसरी यो वैदेशिक यात्राको अवस्थामा सुधार गर्न सकिन्छ र कसरी यो वैदेशिक रोजगारको यात्रा नेपालबाट सुरु हुन्छ र कसरी यहाँसम्म आएर टुङ्गिन्छ अथवा यी विविध समस्याहरूलाई कसरी सामूहिक रूपमा सम्बोधन गर्न सकिन्छ भन्ने विषयवस्तुमा आज हामी कुरा गर्न गइरहेका छौँ। र यसै सन्दर्भमा विगत लामो समयदेखि दुबईमा कार्यरत एकजना व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ, मिस्टर तुलसी प्रसाद शर्मा सर। यहाँलाई मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ।
हजुर नमस्कार, धन्यवाद छ नवीन प्रोडक्सनमा मलाई सहभागी गर्न दिनुभयो र केही दुई चारवटा शब्द राख्न दिएकोमा धेरै धेरै धन्यवाद छ।
Thank you so much Tulsi sir. तपाईँले विगत लामो समयदेखि दुबईमा हुनुहुन्छ र 4-5 वर्षदेखि हुनुहुन्छ। हामी वास्तवमा तपाईँलाई यो अर्थमा पनि आज यहाँ प्रोग्राममा निम्ताएका छौँ कि तपाईँ जस्ता थुप्रै युवाहरू जो अहिले नेपालमा हुनुहुन्छ र उहाँहरू वैदेशिक यात्राको सपना देखेर बस्नुभएको छ, यानि कि उहाँहरू अब हाम्रो +2 सकियो, हाम्रो कलेज लाइफ, अब हामी यहाँभन्दा माथि पढ्दैनौँ, जस्ट +2 पास गरिसकेपछि अबका युवाहरूको मानसिकता एउटै हुन्छ, अब हामी सकेसम्म युरोपियन कन्ट्री जाउँ, नसके खाडी मुलुक भए पनि एकपल्ट पुगेर आउँ र सबै कुरा सेटल हुन्छ भन्ने जुन मानसिकता बोकेर बस्नु भएको छ।
हजुर।
र उहाँहरूलाई तपाईँ आफै यत्रो समयदेखि दुबईमा बस्नु भएको छ र काम पनि गरिरहनु भएको छ, आफ्नो आर्थिक अवस्था पक्कै पनि सुधार गर्नुभएको होला। तपाईँकै मुखारविन्दबाट हामी के कुरा हाम्रा ती अडियन्सहरूलाई, ती युथहरूलाई सुनाउन चाहन्छौँ भने वास्तविक समस्या कहाँबाट सुरु हुन्छ, मानिस कसरी वैदेशिक रोजगारमा नेपालदेखि यहाँसम्म आइपुग्छ, कस्ता समस्याहरू भोग्छन् र कसरी उहाँले आफ्नो स्किललाई डेभलप गर्नुहुन्छ र त्यो जुन पारिश्रमिक कमाउनुहुन्छ त्यसबाट आफ्नो स्थितिमा, आफ्नो आर्थिक अवस्थामा के साँच्चै सुधार भएको छ अथवा भने जस्तो सुने जस्तो त्यस्तो मात्रै एउटा हाउगुजी जस्तो हो अथवा वास्तविक रूपमा केही विकास भएको छ। यी सबै समस्याहरू हामी दार्शनिक रूपमा पनि भन्न सक्थ्यौँ प्रोग्राममा र हामीले विचार गऱ्यौँ कि एकजना भुक्तभोगीबाटै यो विषयमा कुरा गर्दा अझ सान्दर्भिक हुन्छ भन्ने हेतुले आज हामीले यहाँलाई निम्ताएका छौँ। कार्यक्रममा आइदिनु भयो, यसको लागि यहाँलाई फेरि पनि हामी हार्दिक सल्युट गर्न चाहन्छौँ। र तपाईँ कसरी आइपुग्नुभयो यो विगत लामो समयदेखि, पहिला के गर्दै हुनुहुन्थ्यो नेपालमा र कसरी आइपुग्नुभयो र अहिले आइसकेपछि यत्रो वर्ष बसिसकेपछि आफ्नो आर्थिक अवस्थामा केही सुधार भएको पाउनु भएको छ अथवा के छ?
ठिकै छ। मलाई सोध्नुभयो सुरुवात कसरी गर्नुभयो र के कारणले चाहिँ यहाँ आइपुग्नुभयो भन्नुभयो।
हजुर।
म चाहिँ स्टार्टबाटै म भनिदिन्छु मेरो गन्तव्यहरूलाई म यहाँ राख्छु।
हस्।
म सुरुवातमा त सबसे पहिला त म इन्डियामा काम गर्थेँ, केही होटलमा, होटल अथवा कम्पनीमा गर्दा गर्दै म चाहिँ साउदी अरब गएँ 2013मा।
हजुर।
त्यस पछाडि चाहिँ 17-18 पछि कमब्याक भइयो होइन, रिटर्न आएर त्यसपछि एक वर्ष घर बसियो।
हजुर।
त्यसमा चाहिँ मैले अब विदेश जाँदिनँ, मैले चाहिँ केही एग्रिकल्चर फार्मिङ, कुनै गाई फार्म अथवा भैँसी कुखुरा चल्ला बाख्रा पाठाबाट नि जीविका आर्जन हुँदो रहेछ भनेर धेरै युट्युबमा भिडियोहरू हेरेर त्यहाँबाट मलाई प्रेरित गर्यो।
हजुर।
त्यसमा मैले कोसिस गरेँ, गरे जस्तो नहुँदो रहेछ, भने जस्तो नहुँदो रहेछ, मिहिनेत त साह्रै गरेँ सर होइन, तर भएन।
हजुर।
बाध्यताले चाहिँ फेरि यतातिर यो युएईमा चाहिँ प्रस्थान गर्नको लागि एउटा सानो कारवास कम्पनीमा आएको थिएँ।
हजुर। भन्नाले आफ्नो आर्थिक अवस्था जस्तै तपाईँले फार्मिङमा समय सान्दर्भिक रूपमा खर्च गर्नुभयो आफ्नो समयलाई, भनेअनुसारको जीविकोपार्जन नभएपछि तपाईँ यता आउन बाध्य हुनुभयो।
पुगेन। म यता हजुर बाध्यता भयो। त्यहाँ खासै त्यस्तो माहौल पनि बनेन, कुनै सङ्घ संस्थाले सहयोग गर्ने जस्तो पनि देखिएन र गर्नु पनि भएन भन्दा पनि भयो र अनि यहाँ आउने हामी बाध्यता भयौँ।
हजुर। हजुर। हजुर।
यहाँ आउन पनि त्यति सहज छैन, सजिलो पनि छैन, धेरै सङ्घर्ष गर्नु।
के कस्ता समस्याहरू भोग्नुभयो? जसरी सुनिन्छ नि अहिले विभिन्न मेन पावर कम्पनीहरू छन् अनि एजेन्टहरू छन् अनि उहाँहरू मार्फत आउने जुन प्रचलन छ, तपाईँ चाहिँ के कस्तो दुःख भोग्नुभयो र त्यति बेलाको समयमा अहिले त सरकारले यो खाडी मुलुकहरूलाई भिजा फ्री कन्ट्री भनेर पनि घोषणा गरेको छ, यानि कि तपाईँ आउँदाखेरि पैसा लाग्दैन भन्ने जुन घोषणा गरेको थियो केही समय अगाडि, यद्यपि त्यो वास्तविक रूपमा लागू नभइसकेको अवस्था छ। मेन पावर कम्पनीले जथाभावी उठाइरहेकै छन्, मनपरी रूपमा पैसाहरू उठाउने क्रम त जारी नै छ। तर तपाईँ त्यो समयमा कति पैसा तिरेर आउनु भएको थियो?
मैले त्यति बेला 1,35,000 तिरेर एउटा कारवास कम्पनी, जस्तो अल्खाइर क्लिनर कम्पनी भन्छ, त्यसमा हामी डेली कारवासमा आएका थियौँ।
हजुर।
टन्नै कमाइन्छ भनेर त्यहाँका अब म्यान पावरका मान्छेहरू जसले पठाउनु भयो यहाँ अलिकति लालच देखाइदिनु भयो, 1,35,000 पनि जम्मै लिनुभयो र आइयो। आउँदाखेरि बेसिक 500 स्यालेरी मात्रै रहेछ। मिहिनेत त्यसमा चाहिँ म गरिनँ, किन भन्दा पहिला म कुरा बुझ्छु यताउता होइन, त्यसपछि कारवासमा पनि राम्रो हो मिहिनेत गर्ने, रातभर ड्युटी गर्ने, त्यस्तो गाह्रो ड्युटी मलाई अलि सुट गर्दैन भनेर म चाहिँ त्यता लागिनँ।
हजुर।
नलागेपछि एउटा अफिस बोयको जागिर पाइयो।
भनेपछि बिचमा तपाईँले काम चेन्ज गर्नुभयो?
मैले काम त्यहीँबाटै नै म जुन कारवासमा भनेर आएको थिएँ नि त्यो कारवासमा गइनँ र म अफिसियली लाइनतिर पक्रेँ।
हजुर। हजुर।
कम्पनीकै थ्रुबाट सप्लायरबाट चाहिँ म अफिस बोयको काम गरेँ। खासै राम्रो त थिएन, फेरि पनि अलिकति केही कुराहरू धेरै सिक्न पाइयो। सिक्दा सिक्दा 3.5 वर्ष अफिस बोय गर्दा गर्दै एउटा कम्पनीले अब अफर दियो, जस्तो अल इन्टरनेसनल एक्सनले चाहिँ मलाई चाहिँ इम्प्लोइ बनाउन सक्सेस हुनुभयो र म चाहिँ अहिले कार्यरत त्यहीँ काम गर्दैछु।
ए, भनेपछि विगत केही वर्षदेखि, 2 वर्षदेखि तपाईँ अल बस्तामनी एक्सचेन्जमा काम गर्दै हुनुहुन्छ। जसरी सुनिन्छ नि नेपालमा भएका युवाहरूले त्यो मानसिकता बनाइरहनु भएको हुन्छ कि विदेशमा गएपछि त सबै कुरा मालामाल हुन्छ, एकैचोटि सबै कुराहरू भने जस्तै हुन्छ के तपाईँले जसरी नेपालबाट यता आउँदाखेरि जुन कन्ट्र्याक्ट गर्नुभएको थियो यो बाहिरको कम्पनीसँग, दुबईको कम्पनीसँग, तपाईँले भनेकै अनुसार सेवा सुविधा र स्यालेरी पाउनु भएको थियो अथवा के कस्तो अवस्था रह्यो त्यति बेला?
पहिला उहाँले भनेअनुसार ठिकै हो, हामीले त्यो पाएकै हो, नपाएको कुरो होइन, पाएकोलाई पाएको भन्नुपर्छ होइन।
हजुर।
तर उहाँले जो ब्यागमा दिनुभएको थियो नि, जस्तो कि तपाईँले महिनामा लाखौँ लाख कमाउन सक्नुहुन्छ भनेर, त्यो चाहिँ खासै रहेनछ। त्यो भनेको अब दुई नम्बरी काम गर्नुपर्ने, जस्तो कम्पनीलाई को पछाडि ड्युटीमा नै कम्पनीको गाडीहरू चाहिँ अब यता यति देखाउने यति गर्ने यति भएर ब्याक साइडबाट कमाउने कुरो त अलग हो।
हजुर।
त्यो पनि सुपरभाइजर थाहा पायो, कम्पनीले थाहा पायो भने तपाईँलाई फाइन हान्थ्यो होइन, 500 रुपियाँ फाइन हान्थ्यो।
हजुर। हजुर।
त्यो कम्पनी त्यसो गर्थ्यो। अहिले चाहिँ जसमा जब कम्पनी चेन्ज गरेपछि केही मेरो आर्थिकमा नि सुधार भएको छ, परिवारलाई पनि हल्का फुल्का जे होस् केही उहाँले उपलब्धि गर्नुभएको छ, मेरो श्रमबाट उहाँले पाउनु भएको छ, खुसी हुनुपर्छ।
हजुर।
तर त्यति केही काम सिकेर आउनुपर्छ विदेशमा आउँदाखेरि, नजानिकन अर्काको लैलैमा मेनपावरले यसो भन्नु भन्दैन, त्यो चाहिँ पछाडि लागेर नआउनु होला कोही पनि।
भनेपछि जुन सुरुवाती दिनहरूमा जे सेवा सुविधा दिन्छु भनेर नेपालबाट जुन कन्ट्र्याक्ट गर्दाखेरि भन्नुभएको छ, केही हदसम्म त्यो सत्य हो, तर पूर्ण रूपमा त्यो सत्य भएन। बिचमा तपाईँले कम्पनी चेन्ज गर्नुभयो, अनि कस्तो होला त हजुरलाई महसुस भइरहेछ अथवा कस्तो पाउनु भएको छ कि जुन कुरा नेपालमा हुँदाखेरि अहिलेका नेपाली युवाहरूले जुन मानसिकता बनाएर बस्नु भएको छ कि यति महिनाको सेवा सुविधा स्यालेरी हुन्छ, त्यसबाट म यति सेभिङ गर्छु, यति नेपालमा रेमिट्यान्सको रूपमा पठाउँछु र आफ्नो आर्थिक स्थितिलाई मजबुत बनाउँछु र आफ्ना सपना इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्छु भन्ने जुन एउटा सोच बनाइरहनु भएको हुन्छ, के तपाईँको अहिलेको यो दौरानमा ती नेपाली युवाहरू जो अहिले यो हाम्रो प्रोग्राम हेर्दै हुनुहुन्छ र जो भविष्यमा वैदेशिक रोजगारको लागि मानसिक रूपमा तयार भएर बस्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ कि यो अवस्थामा जुन नेपाली युवाहरू अहिले हुनुहुन्छ, जुन अवस्थामा के उहाँहरू साँच्चै आफ्नो पारिवारिक स्थितिलाई मजबुत बनाउनको लागि, आर्थिक स्थितिलाई सुधार गर्नको लागि के विदेशै आउनुपर्ने, खाडी मुलुक नै आउनुपर्ने यो एउटा बाध्यता छँदैछ कि यो तपाईँले भने गरे जस्तै तपाईँ त आंशिक रूपमा सक्सेस भएको हामीले महसुस गऱ्यौँ तपाईँको कुरा सुन्दै गर्दा। ती युवाहरू जो अहिले आउन खोजिरहनु भएको छ उहाँलाई के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ कि वास्तवमा भने जस्तो त छैन, के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँहरूलाई म सर्वप्रथम के भन्न चाहन्छु भने सक्नुहुन्छ भने आफ्नै देशमा केही गर्नुहोस्।
हजुर।
यदि लगानी पुँजी केही छ भने थोरैबाट लगानी गर्दा पनि धेरै मुनाफा आउने कामहरू धेरै छन् नेपालमा।
हजुर।
हामी त खालि बाहिरकै देखेर जुन बाहिरको जस्तो साथीभाइहरू चट्ट भएर जाँदाखेरि त्यस फर्कँदा हो राम्रो चाहिँ विदेश भन्ने ठानेर जो आउँछौँ, त्यो भनेको यस्तो रहेछ कि जो एजुकेटेड अलिकति पढे लेखेको र राम्रो चाहिँ काम गर्न सक्ने क्षमता भएको क्षमतावान मान्छेले त्यसरी चाहिँ यहाँ पनि कमाएर जान सक्नुहुन्छ उहाँहरू जो आउँदाखेरि नि।
हजुर।
तर केही काम सिकेर आउनु होला होइन। कुनै पनि काम तपाईँले या त कुकै काम सिक्नुहोस्, खाना बनाउने काम कहिल्यै बनाउँदैन, इलेक्ट्रोनिक काम सिक्नुहोस्, लाइट बिजुलीहरू बिग्रेको छ त्यो बनाउने काम सिक्नुहोस्, घरमा पेन्टिङ गर्न सिक्नुहोस्, त्यो पनि राम्रो काम हो होइन।
हजुर।
तपाईँले इँटा जोड्न जानुहुन्छ, जस्तो के भन्छ यसलाई यो आउटफिल्डिङ जस्तो आउटडोर भन्दा कन्स्ट्रक्सनमा काम गर्न सक्नुहुन्छ, तर गाह्रो छ, सजिलो छैन।
कन्स्ट्रक्सनको कामहरू।
गर्मी यहाँको थाहै छ हजुर तपाईँहरूलाई, 50सम्म पुग्छ, 52-50 होइन। बाहिरको भन्दा इन्डोरको काममा आउनुहोस्, राम्रोसँग केही काम सिकेर आउनुहोस् र यदि आउन चाहनुहुन्न भने पनि हजुर आफ्नो परिवारसँग खुसी भएर केही नेपालमै गर्ने वातावरण बनाउनुहोस् होइन, त्यसमा पनि धेरै राम्रो छ।
यानि कि यहाँ सन्देश यो दिन खोज्दै हुनुहुन्छ कि यदि तपाईँहरू बाहिर आउने मानसिकता अलरेडी बनाइसक्नु भएको छ भने केही काम सिकेर आउनुहोस्, केही टेक्निकल चिजहरू सिकेर आउनुहोस्, ताकि यहाँहरूलाई यहाँ आइसकेपछि सहज रूपमा सजिलो हुन्छ अगाडि बढ्नुको लागि भन्ने सन्देश दिन चाहनुहुन्छ।
एउटा कुरो मैले यहाँ के भन्न चाहन्छु भने तपाईँ जो कामको लागि कन्फिडेन्ट छ नि, जो सिक्नु भएको छ नि, त्यो कामलाई निरन्तर दिनु होला, त्यही काममा आउनु होला, तपाईँ अवश्य नै सक्सेस हुनुहुन्छ।
हजुर।
यो मेरो भनाइ छ।
ग्रेट। अनि तपाईँ यत्रो समयदेखि बाहिर हुनुहुन्छ, के यहाँ आइसकेपछि कम्पनीले जस्तो 8 घन्टा काम, 8 घन्टा आराम अनि 8 घन्टा जुन सुत्ने जुन एउटा के भनौँ यो मानिसहरूको जुन दिनचर्या हुन्छ, त्यही अनुसार तपाईँले भनेअनुसारकै 8 घन्टा ड्युटी भयो, अनि त्यही अनुसारकै सेवा सुविधा पाएर, अनि त्यो जुन बिरामी भएको बेलामा औषधि उपचार जुन पाउने सुविधा हुन्छ, इन्सुरेन्सको कभरेज हुन्छ, त्यो सबै पाउनुभयो, त्यो सजिलो छ भने जस्तो जुन नेपालका मेन पावर कम्पनी जुन आशा भरोसा देखाउँछन् युवा जमातहरूलाई, तपाईँ गएपछि यति पाउनुहुन्छ, बिरामी भएपछि यो इन्सुरेन्सको यस्तो व्यवस्था हुन्छ भन्ने जुन प्रलोभन देखाउनुहुन्छ, के भने जस्तै हुँदो रहेछ?
यस्तो रहेछ सर, सबै कम्पनी एकै हुँदैनन्, सबैले त्यस्तो लेबरलाई माया गर्ने कम्पनी कमै पनि हुन्छन् र धेरै माया गर्ने पनि हुन्छन्। त्यो कम्पनीमाथि भर पर्ने कुरा रहेछ। तर मैले पाएको कम्पनीमा मलाई चाहिँ मिलेको छ, त्यसमा कुनै गुनासो छैन।
ओके। अनि यति लामो समयदेखि नेपालमा रेमिट्यान्स पनि पठाइरहनु भएको छ, के छ अहिले पारिवारिक रूपमा परिवारका सदस्यहरू खुसी हुनुहुन्छ अथवा के कस्तो अवस्थामा हुनुहुन्छ र तपाईँको आर्थिक स्थितिमा परिवर्तन आएको छ?
पहिलाभन्दा केही परिवर्तन आएको छ, केही सुधार हुँदैछ र हुँदै जाला भन्ने आशा राख्छु।
ओके। जति पनि युवाहरू अहिले नेपालमा हुनुहुन्छ र हामी बाहिर जान्छौँ भन्ने जुन सोच बनाएर बस्नु भएको छ, यो क्रम त निरन्तर रूपमा चलिरहने हो भने अब यस्तो समय आइसक्यो कि नेपालमा अब युवाहरू भेटिने छैनन्। बुढाबुढी र पढ्ने उमेरका बालबालिका बाहेक बाँकी सबै बाहिर आउने एउटा प्रचलन जुन परम्परा बनेको छ, त्यसमाथि पनि हुने खानेहरू युरोपियन कन्ट्री छिर्ने र बाँकीहरू खाडी मुलुक साउदी, मलेसिया, कतार जाने जुन एउटा परम्परा भइरहेको छ, एउटा घरदेखि अर्को घर, अर्कोदेखि अर्को घर, सबै घरबाट कम्तीमा पनि एकजना दुईजना नर्मली बाहिर नै आउने प्रचलन बढेको छ।
अवश्य।
र यस्तो अवस्थामा तपाईँलाई यस्तो लाग्दैन कि नेपाल सरकारले त्यस्तो कुनै नीति नियम बनाएर नेपालमै भएका युवाहरूलाई नेपालमै स्वरोजगारी दिएर आफ्नै घर परिवारसँग बसेर जीविकोपार्जन गर्न सक्ने वातावरण बनाइदिए जस्तो, त्यस्तो भइदिएको भए जस्तो लाग्दैन यहाँलाई?
त्यस्तो भए धेरै राम्रो लाग्छ नि। हामीलाई नि रहर छैन नि विदेशमा आएर बस्नु, अर्काको देशमा बेचिनु, जस्तै हो हामी होइन।
हजुर।
हामीलाई हाम्रो सरकारले हामीलाई चाहिँ हामी जति पनि युवाहरू छौँ, जति हामी बाध्यताले यहाँ आएको हो युए अथवा कुनै पनि खाडी मुलुकमा होइन, युरोपमा नि अनि बाध्यता हाम्रै सरकारको कमजोरी हो। किनकि यी युवालाई, यी बललाई अब यो त्यो खेतीयोग्य जमिनहरू थियो, बाँझै भएर चाहिँ सबै छोडेर यहाँ आउनु परेको छ होइन। अब गर्छु भन्दा भन्दै लगानी हुँदैन, मेन कुरो त पुँजी। पुँजीले गर्दाखेरि के हुन्छ, पुँजी भएन भने त न त त्यहाँ हामीले सिँचाइ गर्न सक्यौँ, न त हामीले कुलो लान सक्यौँ, न हामीले चाहिँ गाईबस्तु पाल्न सक्यौँ। धेरै कुराले मार परेको छ। यसमा सरकारले प्राथमिकता ध्यान दिएर जति उहाँहरू बोल्नुहुन्छ नि, म यो गर्छु ऊ गर्छु भनेर उहाँले गरेर हामीलाई देखाइदिएदेखि हामी यो खाडीमा बस्न रहर छैन हामी है।
ओके। भनेपछि नेपाल सरकारले त्यस्तो कुनै ठोस नीति नियम बनाएर कार्यान्वयन तहमा लगेर यदि नेपालमै स्वरोजगारी सिर्जना गर्ने हो भने यो स्थितिमा एक न एक दिन सुधार पक्का होला। विगत यो केही दिन यतादेखि अहिले नेपालमा उपनिर्वाचनको समय थियो र मतदान पनि हिजो भइसकेको छ। अब परिणामहरू आउने क्रम जारी छ। केही समय अगाडि एकजना नेताले, नाम हामी उल्लेख नगरौँ, चुनावी प्रचारको क्रममा एक चुनावी सभामा गएर अब युवाहरू, नेपालका सबै युवाहरू अब खाडी मुलुक कतार मलेसिया जानु पर्दैन, यहीँ चोभारको डाँडोमा ल्यापटप लिएर बसेर महिनाको 3-4 लाख रुपियाँ कमाउन सकिन्छ भनेर चाहिँ भाषण गर्नुभएछ। र त्यो कुरा अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ, निकै चर्चा भइरहेको छ। के त्यो अवस्था आइसकेको हो नेपालमा कि युवाहरू अब विदेशी नपर्ने र उहाँले भने जस्तै किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाएर महिनाको 3-4 लाख रुपियाँ कमाउने स्थिति के सिर्जना भएको नेपालमा, के पाउनु भएको छ?
मेरो विचारमा मलाई यस्तो लाग्छ, उहाँले जति पनि भन्नुभयो या सोचेर भन्नुभयो या त्यसै हावा गफमा चुनाव जित्छु भनेर भन्नुभयो, त्यो उहाँले जान्नुहुन्छ होइन। तर त्यति सजिलो र सम्भव गर्न सम्भव त छैन। किर्तिपुरको डाँडामा बसेर अथवा नेपालका कुनै पनि डाँडा पाखा पोखरामा बसेर ल्यापटपमा चलाएर गर्ने के त ल्यापटपमा? त्यो वातावरण के छ त्यहाँ? अब हामीले केलाई हेर्नु त्यहाँ बसेर, कुन कम्पनीको प्रोजेक्ट हो, कसरी हेर्नु, के गर्नु? त्यति उहाँले भनिदिनु भयो मलाई जिताउनुहोस् होइन, म तपाईँलाई 3.5 लाख 4 लाख सेलेरी दिन्छु भन्नुहुन्छ। तर त्यहाँ त्यो सेलरी आउने इन्कम त हुनुपर्छ अवश्य नै, तर त्यो इन्कम चाहिँ आउने बाटो के हो, स्रोत के हो, त्यो त हामीले जानेको छैन, उहाँले भनिदिनु भयो होइन।
ओके। चुनावी प्रचारको क्रममा चुनावी सभालाई सम्बोधन गर्दाखेरि जसरी त्यतिको स्तरको नेताले त्यो कुरा नभन्नु पर्ने थियो उहाँले भन्नुभयो, तर आजभोलि सामाजिक सञ्जालमा दिनदिनै यति भाइरल भएको छ यो सब्जेक्ट कि सबै युवाहरू ल्यापटप लिएर डाँडामा गएर बसौँ अनि त्यसपछि ल्यापटप चलाएर महिनाको 3-4 लाख रुपियाँ कमाउँ भनेर भिडियोहरू बनाइरहनु भएको छ, टिकटकहरू बनाइरहनु भएको छ, फेसबुकमा रिलहरू अपलोड गरिरहनु भएको छ। त वास्तवमा त्यस्तो अवस्था होइन,
सर्वप्रथम त यसमा एउटा कुरा पनि छ, यो सबैले ल्यापटप चलाउन जान्नु होला या नजान्नु होला त्यसमा पनि एउटा भर पर्छ होइन।
भर पर्छ।
किनकि सबैसँग ल्यापटप पनि नहुन सक्छ होइन।
हजुर।
त्यो ल्यापटप आउने भन्दा नि पहिले एजुकेसनलाई पहिलो प्राथमिकता दिँदा राम्रो हुन्छ। त्यो ल्यापटप चलाउन सक्ने त पढाइ चाहियो।
हजुर।
पढाइलाई हामी जस्तो निमुखा गरिब अब भनौँ न अलि तल्लो स्तरको मान्छेहरूलाई, हामी जस्तो सिधै भन्दा हामी जस्तो मान्छेलाई उहाँले केही एजुकेसनको लागि थप पैसाहरू होइन सहयोग गर्नु के केमा सक्नुहुन्छ, स्कुलमा फ्री गराइदिनुहुन्छ या ल्यापटप किनेर दिनुहुन्छ होइन, त्यसरी दिएर उहाँहरूले चाहिँ अगाडि बढाउन सक्नु होला। तर ल्यापटप लिएर बसेर त्यसरी चाहिँ होला जस्तो मलाई सम्भव लाग्दैन।
यानि कि त्यो वातावरण बनाइदिनु पर्यो। ल्यापटप त ल्यापटपमै चलाउने हो, ल्यापटपमै समात्ने हो, चाहे त्यो कीर्तिपुरको डाँडा होस् अथवा नेपालको अरू कुनै डाँडा होस्, तर त्यो खालको इन्भाइरोमेन्ट क्रिएसन गरिदिनु पर्यो नेपाल सरकारले। र अहिले जति पनि नेपालमा पार्टीहरू छन् उहाँहरूले त्यस सम्बन्धी ठोस नीति नियमहरू बनाउनु पर्यो र युवालाई सक्षम बनाउनु पर्यो। ल्यापटप त दिने, तर ल्यापटपमा के प्रोग्रामहरू गर्ने, कुनै एप्लिकेसन डेभलप गर्ने हो अथवा IT सम्बन्धी कुनै कामहरू नेपालकै डाँडामा बसेर अन्य कुनै कन्ट्रीको कुनै IT कम्पनीसँग सरोकार राख्ने कामहरू गरेर पैसा कमाउने हो, त्यो सम्बन्धी ठोस नीति कार्यक्रमहरू आउनु पर्यो, ताकि यतिले मुखले भने जस्तो चुनावी सभालाई सम्बोधन गरे जस्तो अब विदेश हिँड्नु पर्दैन, डाँडामा गएर बसेर ल्यापटप समातेकै भरमा महिनाको 3-4 लाख रुपियाँ कमाउने स्थिति चाहिँ चुनावी प्रचार मात्रै हो जस्तो लाग्छ यहाँलाई त्यसो भने?
कि त अब उहाँले एकाउन्टबाट आफ्नो एकाउन्टबाट ल्यापटप लिएर अब 8-10 जना 10-20 जना 150 200 जनालाई चाहिँ उहाँले एकाउन्टबाट सेलरी दिने उहाँको त्यो भावना होला, त्यसै देखाएर होला होइन।
हजुर।
नत्र भनेदेखि अब जसरी हजुरले भन्नुभयो नि IT भयो, कुनै पनि सफ्टवेयरहरू बनाउनु भयो होइन, यस्ता यस्ता कार्यक्रमबाट अब के हो ठोस कुरो उहाँले जान्नुभयो होला।
हजुर।
उहाँलाई धेरै ज्ञान छ, नेता जस्तो मान्छे उहाँ हुनुहुन्छ होइन, केही न केही पक्कै नै ज्ञान नभइकन यसरी यतातिर ध्यान दिनु भएन होला।
के?
3-4 लाखतिर सेलरी दिनेतिर ध्यान गएन उहाँको पक्कै नै।
हजुर।
अब मेरो बुझाइमा यो सम्भव होला जस्तो मलाई लाग्दैन। हजुरको विचार के छ?
कुरा उठिहाल्यो। अहिले जुन राजनीतिक माहौल छ नेपालको, जसले गर्दा पनि धेरै युवाहरूमा एउटा फ्रस्ट्रेसनको अवस्था छ, किनकि देशमा जुन देशको जुन हविगत भएको छ र जुन जनतामा एउटा नैराश्यता छाएको छ, यी भएका पार्टीहरूका क्रियाकलापहरूले गर्दा र देशमा राम्रो माहौल अवस्था नभएको कारणले गर्दाखेरि पनि मानिसहरूमा एउटा फ्रस्ट्रेसनको अवस्था छ। र तपाईँ केही समय नेपालमै पनि पहिला बस्नुभयो र के पाउनु भएको छ कि नेपाल तपाईँको एउटा आम मानिसको बुझाइमा के पाउनु भएको छ, के साँच्चै नेपालका राजनैतिक दलहरू जनताप्रति इमान्दार छन् कि उहाँहरूको उत्थानको लागि विकासको लागि के काम गर्न योग्य छन्, अथवा उहाँहरू खालि आफ्ना कार्यकर्ताको भरण पोषणका लागि मात्रै आफ्नो पार्टी सञ्चालन गरिरहन्? कस्तो लाग्छ हजुरलाई आम मानिसको आँखाबाट?
खासै जनताहरूलाई सहयोग गरिदिएको भए त यसरी रोड रोडमा चाहिँ नाराबाजी लाएर जुलुस उठेर हिँड्नुपर्ने थिएन होला, जहाँसम्म मेरो बुझाइ छ।
हजुर।
खासै जनताहरूप्रतिको माया छैन, उहाँहरूले आफ्नो झोली तुम्बा कसरी भर्नेतिरको ज्यादा ध्यान गयो जस्तो मलाई लाग्छ। विगत 30 वर्षदेखि मैले हेर्दै आएको र जान्दै आएको हाम्रो देशमा परिवर्तन खासै केही भएको मैले देख्दिनँ होइन। त्यो हाम्रो एयरपोर्ट पनि त्रिभुवन एयरपोर्ट पनि जस्ताको तस्तै छ, अहिले दुईवटा लिफ्ट हालेर अलिकति चहमह छ, बाँकी मैले केही परिवर्तन आएको देखिनँ।
यस्तो भयावह स्थिति छ नेपालमा, रोजगारीको अवस्थाहरू सिर्जना हुन सकिरहेको छैन, सरकार भ्रष्टाचारमा केही काण्डहरू लुकाउनमा व्यस्त छ र माहौल यस्तो भएको कारणले जनमानसमा एउटा नैराश्यता छाउनु स्वाभाविक पनि हो। ती युवाहरू जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँका कुराहरू सुन्दै हुनुहुन्छ, तपाईँलाई लाइभ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अन्त्यमा हामी कार्यक्रमको लगभग लगभग समापन मोडमा पनि आएका छौँ। उहाँलाई के सन्देश दिन चाहनुहुन्छ ती युवाहरू जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ?
उहाँहरूलाई म के भन्छु भनेदेखि अब सरकारले चाहिँ सहयोग गरिदिए धेरै राम्रो हुन्थ्यो। वहीँ नेपालमै हाम्रो देशमै रोजगार दिए अझ राम्रो हुन्थ्यो। आफ्नो फ्यामिलीसँग, आफ्नो परिवारसँग होइन, आटो पिठो मिठो मिठो नमिठो जे हुन्छ त्यो खाएर आफ्नै काम आफ्नै देशमा आफ्नै ठाउँमा गर्न पाए धेरै राम्रो हुन्थ्यो भन्ने सोच सबैको होला जस्तो मलाई लाग्छ।
अब तपाईँ कहिले फर्किने प्लान गर्दै हुनुहुन्छ नेपालमा? कहिले फर्कनुहुन्छ?
म त भर्खरै छुट्टी काटेर आएको मान्छे है, यही नोभेम्बरमा।
ए हजुर, अब केही लामो समयसम्म अझै कन्टिन्यू गर्ने विचार गर्नुभएको छ दुबईमा, अथवा नेपालमा गएर के गर्छु, अथवा यहाँ सिकेको कुरालाई उहाँ नेपालमा गएर केही उद्यमशीलताको केही कामहरू गर्छु र अगाडि बढ्छु भन्ने जस्तो सोच्नु भएको छ?
अब सोचेको छु, मैले प्लान गरिरहेको छु, तर हाम्रो सरकारबाट चाहिँ आशा छ, ठुलो आशा छ, केही गरिदिएदेखि हामी अवश्य नै त्यहीँ आफ्नै देशमा केही गर्छौँ भन्ने पुरा विश्वासको साथ, गर्वको साथ भन्न चाहन्छु। सरकारले हामीलाई सहयोग गर्नु पर्यो त्यति।
ओके, नेपाल सरकारले त्यस्तो कुनै परिवेश मिलाएर तपाईँलाई फर्किने वातावरण बनाओस् र नेपालमै केही गरेर आफ्नो जीविकोपार्जन गर्ने त्यो एउटा माहौल क्रिएसन गरिदिएपछि तपाईँहरू फर्कन चाहनुहुन्छ?
म चाहिँ चाहन्छु, म जस्ता धेरै युवाहरू चाहनुहुन्छ जस्तो लाग्छ। कसैलाई रहर छैन यो विदेशको ठाउँमा बस्नु होइन। यही भन्न चाहन्छु, हाम्रो सरकारले जनताप्रति माया बढाओस्, जे पाए त्यही नभनिदिनु होला, लोभ लालच नदेखाइदिनु होला, र चाहिँ जे गर्न सक्नुहुन्छ त्यही नै भनिदिनु होला। बाँकी हामीले केही गुनासो गर्ने छैन,
के
गर्न सक्ने कामलाई मात्र प्रचार गरिदिनु होला।
हस्, यानि कि यहाँले नेपाल सरकारले त्यस्तो कुनै ठोस नीति नियम बनाएर त्यो माहौल सिर्जना गरेपछि तपाईँ लगायत अन्य जति पनि अहिले बाहिरी वैदेशिक रोजगार क्रममा बाहिर हुनुहुन्छ उहाँहरू सकुशल फर्कन चाहनुहुन्छ र नेपालमै केही गरेर बस्ने वातावरण भएपछि उहाँहरू त्यहाँ आफ्नै गाउँठाउँमा जीविकोपार्जन गरेर बस्ने एउटा माहौल भएपछि उहाँहरू खुसीका साथ फर्कन चाहनुहुन्छ।
खुसीका साथ फर्कन चाहनुहुन्छ। म जस्ता हजारौँ लाखौँ करोडौँ युवाहरू जति पनि छन् सबै फर्कनुहुन्छ। उहाँहरूलाई युरोप जानु नि पर्दैन, अमेरिका जानु नि पर्दैन, आफ्नै देशको माहौल राम्रो भइदियो सबैलाई राम्रो हुन्छ, खुसी साथ बस्नुहुन्छ, रहर कसैलाई छैन यो जहाज उडेर आउन जान त्यो भयो बिचमा।
के
यस्तो छ।
समादरणीय दर्शकहरू, यहाँहरूले कुराहरू सुन्नुभयो। यो समस्या उहाँ केवल एकजना प्रतिनिधि पात्रको रूपमा हुनुहुन्छ र यो कुरा हामीले यहाँहरूको माझमा किन पनि राख्यौँ भने यो समस्या हामी सबैको घर घरको समस्या हो। प्रत्येक घरमा यही समस्या छ र प्रत्येक घर घरबाट युवाहरू पलायन हुनुभएकै छ र हुने क्रम पनि जारी छ। त हामी कार्यक्रमको अन्तिम समापन मोडमा पनि आएका छौँ र यो कन्क्लुजनमा हामी यही यहाँहरूलाई निवेदन गर्न चाहन्छौँ, सकेसम्म त आउँदै नआउनु राम्रो। बाहिरी देशमा भ्रमणको लागि, घुम्नको लागि, पढ्नको लागि जानु अति उत्तम, तर वैदेशिक रोजगारको क्रममा यहाँहरूले त्यस्तो मानसिकता बनाउनु भएको छ र हामी पनि बाहिर जान्छौँ र आफ्नो आर्थिक स्थितिलाई सुधार गर्न चाहन्छौँ भन्ने मानसिकता यदि बनाउनु भएको छ भने कृपया पहिला आफू सक्षम हुनुहोस्। त्यस्तो सम्बन्धी हाम्रो आजको गेस्ट तुलसीजीले भने जस्तै पहिला आफूले केही उद्यमशीलता सिक्नुहोस्, केही टेक्निकल फिल्डमा आफूलाई अब्बल बनाउनुहोस्, त्यसपछि मात्र तपाईँहरूले भने अनुसारको जुन तपाईँको सोच अनुसारको कामहरू पाउन सक्नुहुन्छ, त्यही अनुसारको सेवा सुविधा पाउन सक्नुहुन्छ र तपाईँले त्यसपछि क्रमशः आफ्नो आर्थिक स्थितिलाई मजबुत बनाउन सक्नुहुन्छ। तर जसरी अहिले सोसियल मिडियामा आए जस्तै साथीभाइले गफ सुनाएकै भरमा यस्तो हुन्छ रे, त्यस्तो हुन्छ रे, यो रेको पछाडि लागेर यदि आउनुभयो भने पक्कै पनि दुःख छ, कामहरू बेसी गर्नुपर्ने स्थिति हुनसक्छ र स्पेसली आफ्नो मातृभूमिबाट टाढा भएपछि तपाईँलाई अनि धेरै समस्याहरूले सताउन सक्छ। र यी कुराहरूलाई मध्यनजर राखेर हामी एउटै कुरा निवेदन गर्छौँ, यदि तपाईँ आउनै चाहनुहुन्छ भने केही सिपमूलक तालिमहरू सिकेर आउनुहोस् र त्यसपछि मात्रै तपाईँले सोचे जस्तो जुन आफ्नो जीवन होस् भन्ने कामना गर्नुभएको छ त्यो तपाईँको कामना र शुभेच्छा पुरा हुन सक्छ, होइन भने दुःख पनि पाउन सक्ने अवस्था आउन सक्छ। हस् त, यी यावत कुराहरू आज हामी यहाँहरूको माझमा राख्दै आजका हाम्रा अतिथि तुलसी सरलाई विशेष धन्यवाद दिँदै हामी आजको कार्यक्रमको समापन मोडमा आएका छौँ र हाम्रा कार्यक्रमहरू यहाँलाई थाहै छ, समस्त सोसियल मिडिया प्लेटफर्महरूमा, स्पेसली युट्युबमा, फेसबुकमा, ट्विटरमा र टिकटकमा यहाँले हेरिरहनु भएकै छ र आगामी दिनमा पनि हाम्रा कार्यक्रमलाई यसरी नै लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, ताकि लेटेस्ट कार्यक्रमहरूको अपडेट्स तपाईँलाई आउँछ। तपाईँले यदि सब्सक्राइब गर्नुभयो भने त्यो कार्यक्रमको नोटिफिकेसन यहाँलाई तुरुन्तै आउँछ। र आगामी दिनमा हामी अन्य कुनै विषयवस्तु र अन्य गेस्टहरूका साथमा यहाँहरूको माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका मेरा अतिथि तुलसी सर र म लगायत मेरा सम्पूर्ण टिम हामी आज कार्यक्रममा बिदा हुन्छौँ। नमस्कार, धन्यवाद।
ल सर, म
नयाँ सोच, नयाँ सपना, युवाको मुखको आशा, नबिना प्रोडक्सन। सफलताको बाटोमा साथ दिने साथी, विश्वभर फैलाउँदै हाम्रो कथा, नबिना प्रोडक्सन।